मेरो छोरा बरदान, आजबाट तिमी 4 वर्ष पूरा भएर 5 वर्ष लाग्दै छौ। तपाई जसले बरदानको यो जन्म उत्सवको सन्देश थाहा पाउनु हुनेहरूले जन्मदिनको शुभकामना दिनुहुन्छ होला। म भने यो वर्ष बरदानको लागि यस्तो खाले शुभकामना दिन गइराखेको छु। आजैदेखि तिमी 4 वर्ष पूरा भएर 5 वर्षमा टेक्दैछौ। तिमीले फेरि नयाँ वर्षमा सुरु गर्नुपर्ने हुन्छ। कोठाका डेरैमा बाँधिएका ती तिम्रा यात्राहरू अब भने निस्कनु पर्नेछ। बिद्यालयको यात्रा सुरुवात गर्नुपर्नेछ। हुनसक्छ यात्राको क्रममा संघर्ष, दुःख बेहोर्दा बेहोर्दै निराश हुने दिनहरू पनि आउन सक्छ। बरदान, संसारमा जिउनका लागि विश्वास, प्रेम र साहस आवश्यक पर्ने गर्छ। तिम्रा ती साना हातहरूलाई थामिदिएर जान्नुपर्ने र गर्नुपर्ने व्यवहार मेरो दिमागले भ्याएसम्म कति पनि कमी हुन दिने छैन। स्नेह, मायालु र कोमल भावनाले सिकाउने गराउने गरियो भने अवश्य तिमीले सिक्न सक्नेछौ। सबै मान्छेहरू असल र न्यायी हुँदैनन् यहाँ, तैपनि खराब भन्दा र शत्रुको अनुपातमा मित्र भेट्न असम्भव छ यहाँ। धाक धम्कीमै जिउन खोज्नेहरूलाई त तह लगाउन सबैभन्दा सजिलो छ। उड्दै गरेका चरा भमरा र हरिया डाँडा पाखा ढाकेर फुलेका फूलहरूको सौन्दर्य देखेर कति खुसी हुने गर्दछन्। अरुलाई पछ्याएर हिँड्नुभन्दा पनि आफ्नै विचारमा दृढतापूर्वक अगाडि बढ्ने गर्नुपर्छ। बरदान, भीडका पछि भीड लाग्नु अचम्म होइन यहाँ। विवेकको त्यो आत्मशक्ति लिएर अगाडि बढ्न सक्नुपर्छ। अरूका कुरा ध्यानपूर्वक सुन्ने, सत्यमा पौरख गर्ने र लिने गर्नुपर्छ। आत्माको आवाजलाई सुन चाँदीका पैसाहरूमा तौलिन हुँदैन भन्ने बुझ्नुपर्छ। आत्माले ठिक ठानेको छ भने राम्रो कुरालाई लिनुपर्छ। एक्लै भइरहँदा पनि संघर्षलाई कहिल्यै नछोड्नु। यस्तै मूल्य र मान्यतालाई जीवनमा उल्लेख्य भूमिका निर्वाह गरिरहनु। स्नेह र प्रेम दियो भने कठोर विषयवस्तु पनि सरल भएर घुस्दछ त्यो तिम्रो हृदयभित्र। बरदान छोरा, एउटा काँचो बालकलाई योग्य मानव बन्न प्रेरित गर्ने काम त्यति सजिलो छैन पनि असम्भवलाई सम्भव पारिदिने गर्दछन् यहाँ। तिमीले सबै मानिस एकै किसिमका हुँदैनन् भन्ने कुरालाई राम्रोसँग बुझ्नुपर्छ। समाजमा दुष्ट मानिस पनि हुने गर्दछन्, सज्जन मानिस पनि हुने गर्दछन्, त्यस्तै शत्रु पनि छन् यहाँ र मित्र पनि हुने गर्दछन् भन्ने राम्रोसँग बुझ्नु पर्दछ। यो कुरा बुझाउन त समय पक्कै लाग्नेछ तिमीलाई, तैपनि परिश्रम गरी कमाएको 5 रुपैयाँ सित्तैमा पाएको 5 लाख भन्दा बढी मूल्यवान हुन्छ भन्ने कुरा भने कहिल्यै पनि नभुल्नु बाबु। हुन त यतिका धेरै कुरा तिमीले यो सानो उमेरमा नै यस्ता गम्भीर विषयवस्तुहरू बुझ्न सक्ने त्यो क्षमता तिमीमा विकास भइसकेको पक्कै छैन। जब तिमी बुझ्ने हुन्छौ नि, त्यति बेला मेरो ड्याडीले मलाई उपयोग हुने कुरा पहिले नै पस्किसक्नु भएको रहेछ भनेर पक्कै महसुस गर्नेछौ। आज तिमीलाई थाहा छैन कि हार के हो, जित के हो। एक दिन तिमी पनि राम्ररी बुझ्ने हुनेछौ। जीवनको हरेक रहस्यहरू बुझ्न तिमी आफैले जीवनको स्वाद चाख्नुपर्छ भन्ने कुरालाई तिमी कति पनि नकार्न सक्दैनौ। बरदान, दुःख र कष्टमय अवस्थामा पनि प्रफुल्ल रहन सक्ने बन। तिमीलाई कहिलेकाहीँ आँखाबाट आँसु झार्न लाजमर्दो कुरा होइन। तिमी आफ्नो बाहुबल, बुद्धि र सामर्थ्यमा विश्वास गर्यौ भने, यदि उद्देश्य उपयुक्त र सही छ भने, जस्तो सुकै गाह्रो अप्ठ्यारोमा अनि बित्न बाधा अवरोधहरू भए तापनि तिमी गलत छैनौ भने तिम्रो जित अवश्य नै हुनेछ। त्योभन्दा ठूलो जित सत्यको मानिनेछ बरदान। तिमी भित्र सत्य र न्याय प्राप्तिका लागि संघर्ष गर्न साहस र दृढ शक्तिको विकास पक्कै हुनेछ। त्यति बेला तिमीसँग नम्र व्यवहार अनि तिमीसँग अनुशासन भयो भने यति सम्झ कि आगोको लप्कोबाट नै फलाम खारिन्छ अनि तिमी भित्र साहस र केही गरौं भन्ने भावना भइरह्यो भने, तिमी स्वयं निर्भीक र साहसी उत्साहितमा प्रेरित भइरह्यौ भने पक्कै पनि तिम्रो जीवनले साँच्चै नै तिम्रो जीवन जीवन जस्तो बन्नेछ। मेरो छोरा बरदान, तिमी स्वयं निर्भीक र साहसी उत्साहित बन्ने प्रेरित गरिरहनु अनि मात्र तिम्रो नयाँ जन्म उत्साहको हरेक नयाँ परिवर्तनहरू हुनेछ। फेरि पनि तिमी भर्खरै मात्र 4 वर्ष पूरा भएर 5 वर्षमा प्रवेश गर्दैछौ। थाहा छ यतिका कुराहरू बुझ्ने भइसकेको छैनौ तिमी, तर पनि तिमी 5 वर्षमा प्रवेश गरिरहँदा तिम्रो ड्याडीको तर्फबाट यस्तै यस्तै शुभकामना तिम्रो लागि। फेरि पनि जन्मदिनको शुभकामना तिम्रो लागि बरदान, जन्मदिनको शुभकामना तिम्रो लागि बरदान।
नमस्कार एभ्रिवान, म कुसुम रखाली, प्रिन्सिपल सरस्वती मन्टेसरी भिमाद। नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी, हाम्रा विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू, शिक्षक साथीहरू र मेरा सम्पूर्ण शुभचिन्तकज्यूहरूलाई सुख, शान्ति, समृद्धि, उन्नति, प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।